नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ सुपर नेपाल युट्युब च्यानलमा।
यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुपर नेपाल युट्युब च्यानल। साथीहरु, आज नयाँ विषय र वस्तुको साथ हामी पनि फेरि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईहरुको साथ, सपोर्ट र मायाले गर्दा यस्तै रोचक खबरहरू ल्याउन हामी एकदमै आतुर हुन्छौँ। साथीहरु, आज पनि हामी यस्तो विषयमा कुरा गर्नेछौँ। पहिला म एउटा विषयवस्तुलाई जोड्न चाहन्छु। साथीहरु, हामी नेपालीहरूलाई कतै कुनै बाहिर देशमा गयो भने नेपालीको प्रशंसा गर्यो भने हामीलाई एकदमै प्रफुल्ल हुन्छ। जस्तै नेपाली खेलाडी बाहिर देशमा गएर खेल्यो भने हाम्रो मन एकदमै प्रफुल्ल हुन्छ। जस्तै नेपाली कलाकारको विषयमा बाहिर देशले चर्चा गर्यो भने हामी नेपालीको मन मुटु एकदमै प्रफुल्ल हुन्छ। त्यस्तै गरी महानायक राजेश हमालको पनि भारतीय चर्चित न्युज मिडियाले राजेश हमालको प्रशंसा गरेको छ। साथीहरू, त्यसै विषयमा आज हामी छोटो विषय कुराकानी गर्न गइरहेका छौँ। साथीहरू, त्यसै विषयलाई कुराकानी गर्नेछौँ। नेपाली फिल्मका महानायक राजेश हमाललाई भारतीय मिडिया बलिउड अभिनेता अमिताभ बच्चनसँग दाँजेको छ। भारतको सबैभन्दा विश्वासिलो अनलाइन मानिने आजतकका पत्रकार प्रिया शान्डिल्यले लेखेको समाचारमा उनलाई नेपाली फिल्मको अमिताभ बच्चन भनिएको छ। समाचारमा राजेश हमालको निकै तारिफ गरिएको छ। उनको फिल्म करियरदेखि वैवाहिक जीवनसम्मको चर्चा गरिएको छ। नेपाली फिल्मका अभिनेता अमिताभ बच्चनको रूपमा चर्चित अभिनेता राजेश हमाललाई भारतीयका लागि खासै परिचित अनुहार होइनन्, तर पनि राजेश हमाल एक यस्ता सुपरस्टार हुन् जसलाई त्यहाँका महानायकको उपाधि मिलेको छ। 55 वर्षको उमेरमा राजेशको चर्म नेपालमा यस्तै छ, जुन भारतमा अमिताभ बच्चन र शाहरुख खान जस्ता कलाकारहरूको गरिएको छ। आजतकले लेखेको छ, ए हे नेपाली सिनेमाका के अमिताभ बच्चन, 22 साल के छोटी मोडल से की थी इनने शादी। यस्तो स्ट्याटस लेखेर आजतकले पोस्ट पनि गरेको थियो र न्युज मा पनि टेलिभिजनमा पनि प्रसारण गरेको थियो। सन् 1988 मा आएको फिल्म युगदेखि युगसम्मबाट अभिनेता राजेश हमालले नेपाली फिल्ममा डेब्यू गरेका हुन् र यस्तै जानकारी दिँदै लेखिएको थियो, आफ्नो पहिलो फिल्मबाट राजेशले दर्शकको मनमा गहिरो छाप गाडेका थिए। त्यसपछि उनले देउता, बसन्ती, हामी तीन भाइ, गिरफ्तार, कर्मयोद्धा, शकुन्तला लगायतका फिल्महरूमा आफ्नो अभिनयको जादु छरिसकेका छन्। हमालको अध्ययन र अभिनयको सफर निकै कष्टकर रहेको समाचारमा उल्लेख गरिएको थियो। राजेशका पिता चुडाबहादुर हमाल पाकिस्तानमा नेपाली राजदूत थिए। त्यसबेला नेपालमा अभिनयको निकै सानो कामको रूपमा हेरिने गरिन्थ्यो। आजतकका लागि प्रियाले अगाडि लेखेका छन्, फिल्ममा आउनका लागि उनले परिवारको निकै विरोध सहनु परेको थियो। उनले पिताले कहिले उनलाई अभिनयका लागि सहमति दिएका थिएनन्। उनले आफ्नो पिताको अन्तिम संस्कारमा परम्परालाई नमान्दै आफ्नो शिर समेत मुण्डन गरेका थिएनन्। राजेश हमालको लागि लभ लाइफको पनि चर्चा आजतकले गरेको थियो र राजेश हमालले आफूभन्दा 22 वर्ष कान्छी मधु भट्टराईसँग विवाह गरेका हुन्। दुईको लभ स्टोरी निकै रोचक छ। दुईको पहिलो पटक सन् 2004 मा आयोजित लक्स ब्युटी स्टार कार्यक्रममा भेट भएको थियो। लामो समय एकअर्कालाई डेट गरेपछि सन् 2014 मा दुईले विवाह गरेका थिए। भारतमा अमिताभ बच्चन जस्तै लोकप्रियता राजेश हमालको नेपालमा रहेको समाचारमा उल्लेख गरिएको थियो। साथीहरू, आजलाई हाम्रो श्रृङ्खला यति नै हो। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ र हाम्रो यस खबर, हाम्रो यस प्रतिक्राइब गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरेर हाम्रो लेटेस्ट अपडेटहरू सबैभन्दा छिटो पाउनुहोस्। साथीहरू, आजलाई यति नै। हस्त, जय नेपाल।